आदरणीय दर्शकवृन्द नमस्कार अनि स्वागत छ रमेश प्रसाईको। तपाईँ हेर्दै हुनुहुन्छ रामसार मिडिया अनि कार्यक्रम हो जनता जनार्दन। विगत केही दिन अघि एउटा पत्र सर्वत्र छायो सामाजिक सञ्जालमा। एउटा कथाले धेरैका आँखाहरू रसाए र जसका आँखाहरू रसाएनन्, जसले यति गम्भीर विषयलाई पनि हलुका रूपमा लियो, त्यसले बुझे हुन्छ कि त्यसको हृदयको मानवता भन्ने तत्त्व मरिसकेको रहेछ। एउटी बालिकाले लेखेको करुण पत्र जसमा लेखिएको थियो कि मेरो घर चलाउने हजुरबुवा र भाइ बहिनीको जिम्मेवारी समेत मैले लिनुपर्ने र खाने पिउने आय आर्जनको कुनै व्यवस्था नभएको हुनाले म विद्यालयमा नियमित आउन भ्याउँदिनँ, त्यसैले मलाई विद्यालयबाट रेस्टिकेट गरिदिनुहोस्। विक्रम सम्वत 2075 साल वैशाख 1 गते सरकारले आफ्नो पहिलो अभियानको रूपमा विद्यालय भर्ना अभियानको सुरुवात गर्यो। लाखौं लाख विद्यालयबाट वञ्चित भएका विद्यार्थीहरूलाई भर्ना गराएको दाबी गरे तथाकथित तथ्याङ्कहरूले। केही ठुला ठालुहरूले, समाजका केही सोकल्ड समाजसेवीहरूले आफ्ना छोराछोरीहरूलाई जसले महँगा महँगा निजी विद्यालयहरूमा पढाइरहेका छन्, दुई चारजना गाउँका गरिब गुरुवाका छोराछोरीहरूलाई सित्तैमा सरकारी विद्यालयमा भर्ना गराएर सस्तो लोकप्रियता पनि बटुली टोपले, समाजसेवी पनि भई टोपले केही गाउँका सोकल्ड ठालुहरू। तर त्यस्ता विद्यालय भर्ना अभियानको योजना बनाउने त्यति दिग्गज विज्ञहरूले पनि पटक्कै नदेखेको र देखेर पनि नदेखे झैँ गरेको एउटा यथार्थलाई ती बालिकाको पत्रले छर्लङ्गै देखाइदियो। एउटा स्पष्ट सन्देश थियो त्यो पत्रमा कि सरकार, समस्या विद्यार्थीहरूको विद्यालय भर्नामा होइन, समस्या गरिबी र दरिद्रताले, अभावले दैनिक जीवनमा दिने धरनामा छ, समस्या भोकले पेटमा दिने धरनामा छ, समस्या किताब कापीहरूको खडेरीमा छ, समस्या शैक्षिक सामग्री र पोसाकहरूको अभावमा छ। यति विवेक त कमसेकम हुनुपर्थ्यो यत्रो ठुलो अभियानको योजना बनाउने योजनाकार र नीति निर्माताहरूमा कि जति पनि विद्यार्थीहरू आज विद्यालयको घेराबाट वञ्चित भइरहेका छन्, शिक्षाबाट वञ्चित भइरहेका छन्, प्रभु ती विद्यार्थीहरू विद्यालय जाने बाटो नदेखेर विद्यालय नगएका होइनन्। तर अधिकांश गरिबका छोराछोरीहरू जसका बुवा आमा दिनभर ज्याला मजदुरी गर्छन् र जसले आफ्नो घरका कलिला भाइ बहिनीहरूको हेरचाह गर्नुपर्छ, अझ कतिपय परिवारमा त स्वयं बालबालिकाहरू नै ज्याला मजदुरीमा खटाइन्छन् अनि ती बालबालिकाहरूबाट असुल उपर भएको ज्यालाले घर चल्छ। अनि कति अभिभावकहरू यस्ता छन् जो आफ्नो निम्ति रक्सी र मासु दैनिक किन्न सक्छन्, तर अचेतनाको कारणले गर्दा छोराछोरीका लागि किताब कापी र कलमको समेत जोहो गरिदिँदैनन्, जसले गर्दा ती बालबालिकाहरू सधैँ शिक्षाको उज्यालोबाट वञ्चित भइरहनुपर्छ। अनि जब छिमेकका विद्यार्थीहरू आफ्नै कक्षामा पढ्ने सहपाठीहरू महँगा महँगा ग्याजेट लिएर राम्रा राम्रा पोसाक लगाएर विद्यालय आउँछन्, जब टिफिनमा उनीहरू राम्रा राम्रा परिकारहरू खान थाल्छन्, तब ती गरिब गुरुवाका छोराछोरीहरू जसको पहुँच पुग्दैन, वर्षमा एउटा पोसाक समेत जसले फेर्न सक्दैनन्, जसले जीवनमा कहिल्यै ग्याजेटहरूको अनुभव बाल्यकालभरि लिन सक्दैनन्, त्यस्ता केटाकेटीहरूलाई हिंताबोध हुँदैन? एउटा साथी टक्क मिलाएर आइरन गरेका सुकिला मुकिला कपडाहरू लगाएर आउँछ अनि अर्कोले खुम्चेका अझ च्यातिएका फाटेका कपडाहरू टाली टाली लगाएर विद्यालय जानुपर्छ भने त्यो बालक अथवा बालिकाको मानसिकतामा दुष्प्रभाव पर्दैन? किशोर अवस्थामा जब विपरीत लिङ्गीहरूप्रति आकर्षण भइरहेको हुन्छ, त्यति बेला अनेक श्रृङ्गारहरू गर्न थाल्छन् केही हुने खानेहरू, अनि हुँदा खानेहरूले जब त्यो पाउँदैनन्, जब हुँदा खानेका छोराछोरीहरू ती सबबाट वञ्चित हुन्छन् अनि उनीहरू विद्यालय जानुको सट्टा रोजगारको बाटो देख्न थाल्छन्। अनि विद्यालयहरूको अवस्था, समानान्तर शिक्षा प्रणाली चलिरहेको छ मुलुकमा। एउटा शिक्षा प्रणाली जुन गुणस्तरीय छ, भौतिक सुविधा सम्पन्न छ, त्यहाँ 10-20 जना विद्यार्थीहरू मात्रै एउटा कक्षामा अध्ययन गर्छन्। अनि अर्को सरकारी विद्यालयको अवस्था जहाँ सयौं सयौं विद्यार्थीहरू सेक्सन सेक्सन छुट्टिएर एउटै कक्षामा 80-90 जनासम्म विद्यार्थीहरूलाई एउटा शिक्षकले अगाडिबाट लेक्चर दिन्छ अनि यति हल्ला हुन्छ कि पछाडि बसेर सुन्दै सुनिँदैन। कहिले मकवानपुरको चेपाङ बस्तीको समाचार आउँछ जहाँ प्राथमिक विद्यालय मात्र भएको कारणले बालकहरूले 5-5 वर्षसम्म 5 कक्षा दोहोर्याउँछन्, कारण माध्यमिक विद्यालय नै छैन। अनि कहिले काठमाडौँको यस्तो विद्यालयको समाचार आउँछ जहाँ विद्यार्थी नै छैनन्, भौतिक सुविधा सम्पन्न विद्यालय छ र शिक्षकहरू फोकटमा वर्षौंदेखि तलब खाइरहेका छन्। यस्तो छ शिक्षा प्रणालीको अवस्था। आज म तिनै बहिनी पूजा खत्रीको पत्र र विद्यालय भर्ना अभियानलाई जोडेर केही कुरा भन्न चाहन्छु। सरकार, यहाँ चेतनामा भन्दा ठुलो समस्या खानामा छ र भोको मानिसलाई अर्ती होइन, खाना नै चाहिन्छ। त्यसैले अनेक थरीका छात्रवृत्तिहरू बाँड्नु बेकार छ। त्यसमा त धेरैजसो टाठा बाठाकै हाली मोहाली हुने गरेको गुनासो आउने गरेको छ। ती बालबालिकाहरू जो साँच्चीकै आर्थिक रूपमा दुरावस्थायुक्त छन्, ती बालबालिकाहरू जसलाई साँच्चीकै सहायताको आवश्यकता छ, उनीहरूलाई वर्षमा एक पटक दिइने छात्रवृत्ति होइन, एक पटक दिइएको छात्रवृत्ति त 2-4 दिनमै सकिन्छ। दैनिक विद्यार्थीहरू विद्यालय गएको दिनको अभिलेख राखेर प्रत्येक पल्ट छुट्टी हुने बेलामा हाजिर गरेर दैनिक 1 किलो चामल दिने व्यवस्था गरियोस्। नेपालमा धेरै जिल्लाहरू त्यस्ता छन् जहाँ कुपन काटेर चामल लिनुपर्छ अनि अभिभावकहरूले विद्यार्थीहरूलाई विद्यालय पठाउँदैनन्। दोस्रो, विद्यालयमा कुनै पनि प्रकारका भड्किला पोसाकहरू लगाउन र भड्किला ग्याजेटहरू लिएर आउन प्रतिबन्धित गरियोस् र सबैले एकै प्रकारका पोसाकहरू लगाउनु पर्ने व्यवस्था गरियोस्, जसले गर्दा हुने खाने र हुँदा खाने विद्यार्थीहरू बीचमा विभेद नहोस् र विद्यार्थीहरूको मानसिकतामा दुष्प्रभाव नपरोस्। अनि ती विद्यार्थीहरू जो साँच्चीकै आर्थिक रूपमा निर्धन छन् तिनीहरूलाई सरकारले प्रत्येक वर्ष 2 जोडी पोसाक दिने व्यवस्था गरोस्। विद्यालय जाने विद्यार्थीहरूको सङ्ख्या आफै बढ्नेछ। तेस्रो, स्वयं नीतिशास्त्रमा लेखिएको छ कि त्यो आमा दुष्ट हुन्छ र बाबु बैरी हुन्छ जसले आफ्ना सन्तानलाई पढाउँदैनन्। त्यसैले कानुनी रूपमै सरकारले यति सुविधाको व्यवस्था गरिसकेपछि पनि यदि कुनै अभिभावकले आफ्ना बालबालिकालाई निहित स्वार्थवश, यहाँ कतिपय अभिभावकहरू यस्ता पनि छन् जो बालबालिकाहरूको ज्यालाबाट स्वयं पालिन्छन् सक्षम हुँदाहुँदै पनि, निहित स्वार्थवश कुनै अभिभावकले यदि आफ्ना बालबालिकालाई विद्यालय पठाउँदैन भने त्यसलाई कानुनी दण्डको व्यवस्था गरियोस् र स्थानीय निकायबाट दिने सम्पूर्ण सेवा सुविधाबाट वञ्चित गराई। त्यसपछि मात्रै विद्यालय भर्ना अभियानको यो नारा सार्थक हुनेछ, नत्र सबैका लागि शिक्षा भन्ने नारा युनेस्कोलाई देखाउने चटक मात्र हो। आदरणीय दर्शकवृन्द, आजलाई जनता जनार्दन यति नै। यदि तपाईलाई आजका भिडियो मन परे भने, मेरा विचारसँग सहमत हुनुहुन्छ भने तपाईले यसलाई लाइक, कमेन्ट र हाम्रो च्यानललाई अवश्य सब्सक्राइब गर्नु नै हुनेछ भन्ने विश्वासका साथ भिडियो हेरिदिने तपाई सबैलाई धन्यवाद दिँदै अर्को साता फेरि उपस्थित हुने बाचाका साथ आज्ञा चाहन्छु। नमस्कार।